हाई गाइज, फेरि पनि हजुरहरूलाई मेरो युट्युब च्यानलमा, युट्युब च्यानल न्यू भ्लगमा welcome गर्न चाहन्छु। फाइनली गाइज, हामी चाहिँ यहाँ पहाड चढिसकेको छौँ। यहाँको म पुरा भ्युजहरू हजुरलाई देखाउने छु। यो चाहिँ अहिले 6 बजेको भ्युज हो यहाँको। निकै रमाइलो छ, बिचमा पहाड होइन, अनि चारैपट्टि यो राँचीको मेन सिटी निकै रोमान्टिक छ, रमणीयपूर्ण वातावरण, चिसो मौसम, चिसो हावा चलिरहेछ गाइस। फाइनली हामी चाहिँ पहाड चढिसकेर टुप्पाबाट यो भ्लग बनाउँदैछु र यो रमाइलो क्षण हजुरहरूलाई पनि मैले पेस गर्दैछु। यो रमाइलो भ्युजहरू हजुरहरू पनि यसो हेरेर आनन्द लिनुहोला। चाहिँ निकै गम्भीरपूर्ण छ, पुरै चारैपट्टि सिटी बसेको बजारहरूले घेरिएको छ। अनि अहिले चाहिँ शाम भइसकेको छ, जताततै लाइट जल्न थालिसक्यो गाइज। यो प्लेन देखेको एरिया चाहिँ हामी बस्छौँ, हामी बस्ने हाम्रो ब्यारेकको एरिया हो गाइज। यो चाहिँ एकदम रमाइलो छ। अलिकति गर्मी भयो भने चाहिँ यहाँ पानी पर्न थाल्छ। निकै मौसम चाहिँ लाभदायक छ हामीलाई बस्नको लागि। यो चाहिँ यहाँको भाइहरू हो होइन, हामी सँगसँगै यिनीहरू चाहिँ पछाडि पछाडि हामी हिँडेको बाटो बाटो हिँड्दै आएको होइन। यिनीहरू पनि पहाड चढ्छु भनेर आएको रहेछ, फेरि हामी सँगसँगै लिएर आएको यहाँ भाइहरूलाई चाहिँ हेर्नु होला गाइस। यहाँ भाइहरूले पनि नेपालको हालखबरको बारेमा सोधिरहनुहुन्छ, निकै चासो लिनुहुन्छ नेपालको विषयमा। नेपाललाई माया गर्ने भैयाहरू, राजस्थानको भैयाहरू, राजस्थानबाट, एउटा राजस्थानको एउटा बिहारको भैयाहरू होइन। हामी चाहिँ यहाँ अलि हल्का, हाँ हिन्दी आता है, हल्का इन्ट्रोडक्सन गर्दैछु गाइस। यो चाहिँ एकदम रमाइलो रमणीयपूर्ण वातावरण छ। हामी चाहिँ यो टपमा आउन सफल भयो आज होइन, रमाइलो छ, निकै खुसी लागेको छ। यो हाम्रो पहाडको सफर एकदम फाइनली पुरा भएको छ गाइस। हजुरहरूलाई पनि यो क्षण पेस गरेको छु, पक्कै पनि हेरेर आनन्द लिनुहुनेछ। आकाशको दृश्य यस्तो छ गाइस, पुरा बादल लागेको छ, चराहरू उड्दैछ। अब सायद बास बस्नको लागि होला, चराहरू पनि उड्दैछ यता र उता भएर। दसैँ तिहार पनि रमाइलो आउन लाग्यो। अब त झन् नेपालमा त मौसम पनि त्यस्तै हुन्छ गाइस। के गर्नु, हाम्रो देशको स्थिति त्यस्तै नै छ। हामी युवाहरू अनि हाम्रो भाइ बहिनीहरू विदेशमा एउटा विदेशिनुपर्छ। जब हाम्रो महान चाडपर्व दसैँ तिहार आउँछ, घर सम्झेर धुरु धुरु रहेको हुन्छ गाइस। यो पीडा त हामीले कसलाई सुनाउने हो र, हजुरहरूलाई नै पक्का नै थाहा छ। हाम्रो आर्थिक स्थिति, देशको स्थिति, बेरोजगारीको तिरस्कारले गर्दाखेरि हामी एकदम विदेशिनु पर्ने हुन्छ गाइस। हजुरहरूले सम्पूर्णले मेरो भ्युवर्सहरूले हेरेर मलाई लाइक कमेन्ट सेयर गरिदिनु होला गाइस। अहिलेलाई भने रात परिसकेको छ, मैले तल पनि उत्रिने हो, त्यस कारणले गर्दाखेरि मेरो यो छोटो भ्लगलाई यहीँ समाप्त गर्न चाहन्छु। हजुरहरूले पक्कै पनि मलाई माया गरिदिनु हुनेछ भन्ने आशा पनि राख्दछु गाइज। अहिलेलाई भने यो भिडियो म यहीँ गर्न चाहन्छु गाइज। हस् त धन्यवाद। Thank you so much guys, love you guys, miss you, bye bye.